ओहो, आज पनि आकाशमा कागले अन्न छरेछ। कागले अन्न कसरी छर्छ होला? अनि अन्न छर्दा कोदालो कसरी समाउँछ होला है? बैलाई पक्कै पनि थाहा होला। घर गएर सोध्छु। काग र बादलको बोल्ने भाषा एउटै हुन्छ होला त? कहाँ एउटै हुनु र? काग त हाम्रो घर वरिपरि आउँछ अनि हाम्रो बोली पनि बोल्छ होला। बादल त त्यति टाढा छ, कसरी हाम्रो भाषा बोल्छ होला? बादलले मलाई केही भन्न खोजेको हो कि? मसँग खेल्न आउँछु भनेको होला सायद। उसलाई पनि मेरो सल ओढ्न नाच्न मन लाग्यो होला। जता जाँदा पनि बादल म सँगसँगै हिँडिरहन्छ त। आकाशतिर हेर्दै बादलसँग खेल्दै हिँड्दा मेरो सलले अर्काको गाग्री छोएको थाहै पाएनछु। आम्मै! उहाँले एक्कासी मलाई गाली गर्दै मेरो कपाल तानेर मलाई पिट्नुभयो। उहाँले मलाई किन यस्तो दुख्ने गरी पिट्नु भएको होला? मैले केही बिगारेको जस्तो त लागेन। मलाई कसैको सलले लाग्दैमा त म त्यस्तो रिसाउँदैन थिएँ। अनि त्यो गाग्रीको पानी त उहाँ आफैले बाटोमा फालेको हो। त्यो घटनाले मेरो मन पनि दुख्यो। अनेक कुराहरू सोच्दै म आफ्नो दुःखमा डुब्न थालेँ। अनि अचानक कताबाट मलाई बैले बोलाउनु भएको जस्तो लाग्यो। म दुखी भएको बेला बैले सधैँ रमाइला कथाहरू सुनाउँदै मलाई बोलाउनुहुन्छ। बैले मलाई सधैँ कल्पनाको सुन्दर संसारमा पुर्याउनुहुन्छ। भन्नुहुन्छ कि हामी कल्पनाको पखेटाले रमाइलो ठाउँहरूमा उड्न सक्छौँ, जुन ठाउँहरू रिस, चोट र भेदभावहरूबाट मुक्त हुन्छन्। बई कहिले कमिलाको कथा, कहिले जुनकिरीको कथा अनि कहिले भूतको कथा पनि सुनाउनुहुन्थ्यो। म कथा सुनेर हाँसेको डराएको देखेर बई खिटखिट हाँस्नुहुन्थ्यो क्या। म पनि बैसँगै मजाले हाँस्थेँ। बई त मेरो सबैभन्दा मिल्ने साथी हो। आमा बाले गाली गर्दा पनि बैको काखमा गएर बस्छु म। उहाँले भन्नुभएका कथाहरू सुन्दा मलाई ढुक्क लाग्छ। सबै दुःख डरहरू बिर्सेर खुसी हुन्छु। बैले सबैप्रति सद्भाव राख्नुपर्छ भन्नुहुन्छ। अन्धकारमा उज्यालो छाउन सिकाउनुहुन्छ अनि दुःखको बेलामा आशा गुमाउनु हुँदैन भनेर मलाई सम्झाउनुहुन्छ। अनि बैले आफूले भनेका कथाहरू अरूलाई पनि सुनाउनु भन्नुहुन्छ। हाम्रा पुर्खादेखि सुनाउँदै आएका कथाहरूमा ज्ञान गुणका कुराहरू लुकेका हुन्छन्। यस्ता लुकेका ज्ञानहरूले हामीलाई दुःखको बेला आशा दिन्छन्। मलाई कथाहरू एकदमै मनपर्छ। नयाँ कथाहरू लेख्न मन लाग्छ। मलाई कथाहरूमा काल्पनिक संसार बुन्न मनपर्छ। कथाहरूका शब्दहरूमा लुकेका जादुहरू मनपर्छ। शब्दहरूले हामीलाई दुःख र चोटबाट निको पार्छ। कथाहरूले हामीलाई न्यायपूर्ण संसारको बाटो देखाउँछ अनि हामी सबैको मनोबललाई बलियो बनाउँछ।